अहिलेसम्म बाढी पहिरोमा परी 236 जनाको मृत्यु, 10,000 बढी विस्थापित। कुन कुन ठाउँमा के के भयो यो अपडेट हेर्नुहोस्। यही असोज 11 र 12 गते अविरल वर्षासँगै आएको बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 236 पुगेको छ। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार 114 जना पुरुष र 32 जना महिला र 29 बालबालिका गरी जम्मा 236 जनाको मृत्यु भएको हो। अझै 29 जना बेपत्ता छन्। घाइतेहरूको संख्या 165 छ। बाढी पहिरो प्रभावित क्षेत्रबाट हालसम्म 17,000 जनाको उद्धार गरिएको गृह मन्त्रालयले जनाएको छ। 910 जनालाई हेलिकप्टरबाट उद्धार गरिएको छ। बाढी पहिरोबाट सडक, पुल लगायत संरचनामा करोडौंको क्षति पुगेको छ। बीपी राजमार्ग अझै सञ्चालनमा आउन सकेको छैन। भौतिक पूर्वाधार मन्त्रालयले बीपी राजमार्ग दसैँ अघि सञ्चालनमा ल्याउन कठिन हुने जनाएको छ। यसैगरी राजधानी काठमाडौँलाई अन्य जिल्लाहरूसँग जोड्ने अर्को मुख्य राजमार्ग पृथ्वी राजमार्गमा पनि दर्जनौं ठाउँमा गएको पहिरोले क्षति पुगेको छ। यातायातका साधन सहज रूपमा सञ्चालनका लागि वैकल्पिक सडक बनाउने र खाल्डाखुल्डी पुर्ने काम जारी छ। सहायता परिचालन र अवरुद्ध राजमार्गहरू मर्मत गरी यातायात सञ्चालनको प्रयास भइरहेको गृह मन्त्रालयका प्रवक्ता तिवारीले बताएको छ। बाढी पहिरोमा परी 4667 घरहरू पूर्ण रूपमा क्षति पुगेको छ। आंशिक क्षति पुगेका घरहरूको संख्या भने 5310 छ। 16,243 परिवार बाढी पहिरोबाट प्रभावित भएका छन् भने 10,807 जना विस्थापित भएका छन्। 11वटा जलविद्युत आयोजना, 6वटा सिँचाइ आयोजना, 10वटा राजमार्ग, 44 सस्पेन्सन ब्रिजमा क्षति पुगेको छ। 96वटा विद्यालय र 66वटा स्वास्थ्य संस्थामा पनि बाढी पहिरोले क्षति पुगेको गृह मन्त्रालयले जानकारी दिएको छ। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।